हेलो हेलो, सन्तानेश्वर जानको लागि चाहिँ उयोमा आउनुहोस् है, लगनखेलबाट टक्कसँगले।
मास्क खोला केटी हो, मास्क।
एउटै मास्क रहेछ त।
फेरि बन्द गर, बन्द गर, बन्द गर, मामा बन्द गर, खोल।
फेरि बन्द गर एकचोटि, फेरि खोल।
हेलो,
हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ र उमा राई अफिसियल युट्युब च्यानलमा अब डेली भ्लग आउँदैछ र आज चाहिँ हामी तिनजना कहाँनिर जाँदैछौँ थोरै भन्नु त।
सन्तानेश्वर यता मन्दिर मेरो चाहिँ फेरि फेभरेट हो।
सन्तानेश्वर।
मैले पहिलादेखि नै भन्थेँ नि सन्तानेश्वर सन्तानेश्वर भनेर, आज चाहिँ पुरा भइरहेको छ।
अनि प्रायः सबैजनाको फेभरेट हो जस्तो लाग्दैछ मलाई होइन।
यो टी सर्ट मेरो हो नाना, यो टी सर्ट मेरो हो।
मैले लिपस्टिक पनि लगाएको छुइनँ है, हो मैले त लिपस्टिक पनि लगाएको रहेनछु, बिर्सेछु।
लगाएको छैन, पर्दैन लाउनु पनि अहिलेसम्म चाहिँ, किन नलाउनु त? होइन होइन गाई,
अनि आज चाहिँ एकदमै धेरै रमाइलो हुनेवालामा छ। खानेकुराहरू हामी यति धेरै लगेर गएर नाच्ने गाउने रमाइलो गर्ने र फ्रेस हुने अनि बेलुका मात्रै आउने।
होइन गाई,
गिटार पनि बोकिरहेको छौँ, गिटार पनि देखा,
खानेकुरा चाहिँ सबै मलाई नै बोकाइरहेको छ। त्यसै म घटेको, म त्यसै पातली भन्छ होला है, सबै यहाँ बोक्नु लगाइरहेछ मलाई।
गिटार पनि बोकिरहेको छौँ। अनि खानेकुरा अझै पनि हामी किनेर पनि बोक्नेवालामा छौँ र सबैजनाले हेर्दै गर्नु ल अन्तिमसम्म, हामी कति धेरै आज रमाइलो गर्नेवालामा छौँ।
फेरि ओन्ली तिनजना मात्र छौँ है।
हेलो हेलो, सन्तानेश्वर जानको लागि चाहिँ उयोमा आउनुहोस् है, लगनखेलबाट टक्कसँगले। अँ ल, हेलो हेलो डियर, अँ गाइज गाइज भन्दैछ, गाइज गाइज भन्दैछ सानोहरूले। अनि होइन, बारेगाउँ लगनखेल बाटो बारेगाउँ आउने 20-25 रुपियाँ पैसा तिरेर त्यहाँबाट मरे नि यो गाडीको यो कारण त्यहाँबाट यता के अरे बारेगाउँमा झर्ने, बनाउन पानीपुरी भन न। अनि बारेगाउँमा झर्ने, बारेगाउँबाट सुई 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 जाने।
ल
उमालाई चाहिँ गाडी लाग्यो अरे, त्यही भएर म अब छिटै प्लेन किन्दैछु, हेलिकप्टर किन्दैछु उसको लागि भनेर, स्पेसली उमाको लागि भनेर। उसलाई चाहिँ उयो भयो अरे क्या, के अरे रिङ्गाटो चल्यो अरे गाडीले, त्यही भएर म अब प्लेन हेलिकप्टर किन्दैछु। आज हामी तिनजना दिदीबहिनी, मलाई पनि त्यहाँ माया गर्नु है, उमालाई मात्रै खोज्ने होइन नि फेरि। बारी खोला देख्नुभयो। आज हामी चाहिँ गाउँमा आएको छौँ सहरबाट।
हामीलाई पनि देखाउ न सर, यसरी
वाउ भिड।
विश्वास गर्दैन अरूले।
आमा ओइ, मलाई जुम गरेको थियो तिमीहरूको अनुहार त आमा छ्या। गाडी गनायो उमा, तितेपाती ल्याउ न। गाउँमा आएको छौँ त आज त, तितेपाती ल्याउ न। यहाँ सुँगा त मलाई
निको भयो।
अलिक त निको भयो।
पानी झरीमा पनि
ओइ म गीत गाउँछु, तिमीहरू पनि गा। पानी पऱ्यो पानी पऱ्यो, सुन्दैछु सुन्दैछु, पानी पऱ्यो तप्प तप्प, पानी पऱ्यो तप्प तप्प, भिजेको छु। बेबीको गीत आउँछ।
ओइ त्यहाँ बस, त्यो छोरा अब
गाउँमा हुँदा चाहिँ क्या यसरी पानी पर्दा अनि मकै यत्रो यत्रो हुँदाखेरि हामी चाहिँ चान्समा डान्स हानेर ढोक्रोको टाउकोमा छोपेर घुम बनाएर काँक्रा र अमिलो चोर्नु जान्थ्यौँ। यति चोर्थ्यौँ चिसोमा पानीमा, यति रमाइलो हुन्थ्यो कि। ओए कस्तो राम्रो देखेको हेर न,
हरियो के नेचर
वाउ।
है।
पानीमा हिँडेको पनि फिलै भएको छैन है, कस्तो रमाइलो भइरहेछ। ओ my God, यसो गर्यो भने त मेरो छाता मात्रै देखिन्छ, यस्तो गर्यो भने। अब हामी चाहिँ गेटमा आइपुग्न नलाग्यौँ। आज निकै शान्त भएको छ क्या। अँ तेरो हँसाइ पनि कस्तो राम्रो छ सिकाइदियो।
यही पानी खाने पसल चाहिँ छैन है, पसल चाहिँ छैन है।
कसम होला यो हो नि त। ओ my God, कति हरियो, डर लाग्यो मलाई चाहिँ। ओइ दोस्रो पर्सनहरूको लागि पनि हुन्छ
मलाई
कस्तो हुनु र नि
गर्नु कस्तो लागिरहेको थियो धन्न मैले
त्यो
अघि सन्डेको भए त झन् कस्तो हुन्थ्यो रहेछ होइन नयाँ पुरानो यो हो।
त्यही भएर त मैले भनेको।
यो अचानक मलाई कस्तो खाले फिल भइरहेछ भनौँ।
गाउँमा त बिहे गर्दाखेरि त बस्ने
खोइ मलाई पानी खाने खाने
सानो
तिर न अब यसलाई होस्, अब यसरी काटिसक्यो।
त मलाई के कन्फ्युज बनाइदिन्छ नि, सोझी भएर हो कि
त्यति मात्रै ल।
बनाउने के तिमीलाई थाहा छ त्यो
ल नहेर्नु
यो
कुहेको
होइन नि,
त्यो प्लास्टिकको गरिहाल्छ, तैँले खनाइहाल्छ। अनि उता पनि राखौँ है खानेकुरा। हेर, पुऱ्याएर मात्रै हट्दो रहेछ है।
अनि त्यो भएर मैले नि साह्रो साह्रो
त्यसले पनि देखेको छु। रमाइलो उता लगा त, उता पर लगा न। छैन के त्यो धेरै दिन
किनभने खाइदिन्छु, खानु पर्छ।
भयो थोरै भयो कि है।
यहाँनिर राख्छ बिचमा चक्लेट
यस्तो गरौँ न, नगरौँ भिडियो एकछिन बस्न, यहाँ रमाइलो बनाउँछ। हाम्रो खानेकुरा
म
हेलो, मेरो ज्याकेट
मान्छेले खायो क्या मेरो कट्टुमा। अब हामी चाहिँ के खाँदैछौँ त?
म ठाउँछु न बिचमा है।
यस्तो गरेर बस्नु पऱ्यो। चाउमिन खाँदैछौँ है हामी चाहिँ पहिला। हाम्रो खानेकुरा यहाँ अगाडि छ।
मेरो लुगा
आउन आमा,
कट्टुमा उसले खायो कि मान्छेले।
ऊ रमसँग न तिमी
माथिसम्म यसरी यो गर न त, यसो यसरी नै गर न तिम्रो पनि।
त्यसको पहिला के चक खानु
हामी चाहिँ अब मोमो खाऊँ ल। ए यसलाई उयो के मोमो
अलिकति चाहिँ खान्छु।
मोमो पनि मिठै रहेछ नि। भोक लागिसकेको थियो हामीलाई चाहिँ, त्यही भएर।
हाई हाई, म चाहिँ मासु खाँदिनँ, त्यही भएर म चाहिँ चाउमिन खाइरहेको छु है।
के को मोमोहरू?
मिठै छ त है।
यो हेर न, यो
तिमी ध्यानमा बस न, नाना रमाइलो
मलाई यसरी नै सहज लागिरहेछ।
चाउमिन चाउमिन।
खान त है त, ठुली माइली साइली जस्तो देखिरहेको छ है। बहिनी खाऊ न हौ,
म चाहिँ कान्छी हो।
म चाहिँ सबैभन्दा उयो सानो देखिएको मात्रै हो है, तर खुवाइदिएको हुन्छ नि।
चिसो भयो क्या मलाई चाहिँ पेटमा। खानु मोमो रमा
हामी पुलिस बस्ने ठाउँमा छौँ नि।
को हो भन्नु भने नै। यो रमा, यो फालिदिएर उ गर न यहाँनिर, यो राम्रो रस है। यो चाहिँ तिमीले उताबाट फालिदियो।
यहीँ लाउँदा नि हुन्छ, मिठै छ यो।
यो छुट्टै हो।
तर त्योभन्दा म घाटामा गइसकेँ।
ओसी छ है।
चेस।
खाइसकेपछि
मैले चाहिँ बेसी राखेको
यो सब्जी
तिमीहरूकै लेबरमा पुऱ्याउनु लागेको।
यो चाहिँ यहाँ चाउमिन के अरे पानीपुरीको रस।
पानीपुरी
कस्तो आनन्द हौ, कस्तो मजा।
गीत गीत बजाउन गीत।
कपिराइट हुन्छ अहिले चाहिँ। ए गुड, त्यो हुँदै रहेछ।
राम्रो चाहिँ यस्ता राखेको
दुइटा मैले
हामीले चाहिँ धेरै पछाडि सँगैको भ्लग है।
धेरै होइन धेरै।
अब चाहिँ हामी तिनजनाको प्रायः जस्तो डेली नै आउँछ भ्लग, मैले भए पनि।
भोक लागेर हो क्या, म चुपचाप सुमु सुमु दिँदै मान्छेहरू खानुमा पछि नहट्नु भन्छ नि त, त्यही भएर।
अब पानीपुरी खाँदा ओसिहाल्छ।
ओके
तिम्रो मलाई ढुङ्गे दिएर
राइट।
पानीपुरी ठिकै है।
म
सानो बाटो भए उठिन्छ है झन् धेरै।
चाहिँ अब सक्दिनँ
सक्दिनँ भने तिनवटा पुऱ्याइहाल्यो।
ए
ट्वान्टीले लास्ट गरेर सक्यो। अब फुटेको लगाइदिनु।
तैँले फुटाएको पनि त हुनसक्छ। आउन रमा,
पानी टन्नै रहेछ हौ, पानी चाहिँ खान्छु।
हुन्छ रमा, तिमीलाई कस्तो कस्तो पानीपुरी रोज्छ नि त झन्।
खाए जस्तै खाइस सानो म त भयो।
अब बोल पनि न चटपटे।
कति छिटो
अब
हो, उतापट्टि एकछिन खान्छु।
पिरो भयो धेरै। कति छिटो खाइसकेको है हामीले। बिस्कुट खान्छ।
चक्लेट चाहिँ लास्टमा हाने ल।
खाने अगायो म।
अनि सकेको।
हातले खेलेको
त्यो ठाउँ कुन ठाउँ हो? चन्द्रगिरी?
त्यो नेपालको झन्डा देख्यो पर उमै भित्तामै देख्छ नि।
कहाँ थियो?
त्यो डाँडा चाहिँ कुन डाँडा? चन्द्रगिरी?
झन्डा पार्क होला।
उयो के
खै।
त्यो परको चन्द्रगिरी हो नि होला क्या डाँडा, त्यो देख्न व्हाइट हाउस हुन, व्हाइट हाउस मैले देखिरहेको छु त।
ए अँ अँ हो।
चन्द्रगिरी जस्तै लाग्यो।
ओइ, अर्को के खाने?
आँप खाने, आँप खाने।
होइन त्यो सानो
हे, साथीको लागि यो सलाम छ।
त्यही भनेर
उनीहरूले धेरै पाकेको आँपले है बनायो।
बुझ्न च्यालेन्ज गरिरहेको।
कस्तो सुमो सुमो दिएको नि हामीले।
खाँदा बोल्नु न।
म त छोड्दिनँ,
त्यसको बोकेको।
आँप यस्तो गरेर देखाउँ न।
म यो खान्छु ल।
ओइ, आँप देखा न, यस्तो यस्तो रमा, यस्तो गरेर उता देखाउ न।
फेभरेट फुड, फुड होइन फ्रुट।
अब तिमीलाई आँपको सिजनमा आँपै मनपर्छ, स्याउको सिजनमा स्याउ नै मनपर्छ, सुन्तलाको सिजनमा सुन्तला नै मनपर्छ। अनि भनेर चाहिँ फेभरेट फुड है तिमीले खाइसक्यो।
इङ्ग्लिस नबोल न।
ओए फुड नै भन्छ होइन फलफुललाई, के भन्छ?
फ्रुट।
फ्रुट भन्छ होइन। इङ्ग्लिसमा आएर के गर्नु?
सकेछ।
बोक्रा खान्छौ?
नो नो नो
व्हाइट लुगामा
ओइ, यसको मुखमा न बोक्रा त।
के खा त? खाइहाल्नु।
नो व्हाइट लुगामा म यो व्हाइट लुगामा जस्तो उयो गर्छु झन् नुङ्गाउँदा नुङ्गाउँदा
त्यो बोक्रा
अर्ग्यानिक खाने, अर्ग्यानिक व्हाइटै हो क्या। खान अर्को।
यसलाई चाहिँ
न।
तिमी त्यो बोक्रा बोक्रा खाऊँ न।
त्यो न।
र म यो बोक्रा खाऊ।
अँ यो भयो है मलाई त।
तिमीहरूले खाऊ। हामी चाहिँ अब फेसबुकमा त भिडियो बनाउँदैन थियौँ नि। बनाउँथ्यौँ, तिम्रो मैले टिकटक चाहिँ बनाउँथ्यौँ हामी। उयो निरपञ्च चाहिँ बनाएन भनेको थियो नि नारायण।
अँ टिकटक चाहिँ बनाउँथ्यौँ
एकचोटि मलाई त नारायणमा कति फ्रेन्ड रिक्वेस्ट आएको है, थाहा छ तिमीलाई फेसबुकमा? आमा,
है, 800-900 आएको है एक दिनमै।
एक दिनमा।
मैले त फेसबुकै चलाएको थिइनँ है, मेरो त आइडी नै छैन। तर म महिनामा 150 वटा जति फिल्म हेर्थेँ है। साउथ मुभी त मैले नहेरेको त प्रायः छैन नि। दिनको म 10वटा जति हेर्थेँ हौ फिल्म, नसुती नसुती रुँदै रुँदै।
अहिले पनि नहेरेको, अहिले पनि तिमीले नहेरेको धेरै छैन होला। जुनै पनि हेरिसकेको मात्रै हुन्छ।
त्यति बेलामा चलाउँदै मलाई फेसबुकदेखि इरिटेट लाग्थ्यो, मनै पर्दैन थियो फेसबुक।
मान्ने
क्लासको फ्रेन्डहरूसँग कम्ती रिस उठ्दैन, फ्रेन्ड नै मन पर्दैन थियो मलाई।
भोकले खाइने
ऊ खाऊ है, म चाहिँ किन खानु
दुईचोटि भन है, ऊ भन।
तिमीहरूले लिएको आएको, तिमीहरू नै खाऊ भन्नु।
रमा, त्यो विक्रमहरूलाई हामीले के हिसाबले कुर्थ्यौँ होला है? न तिनीहरूले केही भन्नु न केही भन्नु है।
होइन, यस्तो हेर्थ्यो नि त, यस्तो गरेर हेरेकोले।
तिमीले यस्तै किन किन?
ओहो, अब त हात चाट्नु कति मिठो छ। म खाँदिनँ है, पुग्यो सानी।
ओइ, म यस्तो भएर बसेको थिएँ, यस्तो भएर खाएको थिएन।
अनि ओइ अहिले आमाहरूको त्यो तल घुरेनमा आएको है बम्बाई आँप। यसपालि हाम्रो बम्बाई पनि फुलेको थियो है, फल्यो कि फलेन, थोरै फलेको थिएन आमाहरूकोमा त। ऊ देख्नुभयो अगाडि मलाई। ओ
नखाने यो खाऊँ ल अब अन्डे।
ए अंश अंश माको खानु
ओइ, चम्ची त्यहाँ थियो त,
झन् माला को चम्चीले खान्छ नि, यत्रो 5वटा चम्ची हुँदा के खाइरहेछौ?
यस्तो गरेर खानु।
के
तिमीहरूले छोइहाल्यो।
राम्रोसँगले पाकेन नि, यस्तै खानु ठिक नि। त्यो कति गाह्रो भएको मलाई नुङ्गाउनु 1.5 घन्टे लाग्यो, राम्रो पाकेन तर।
म हेर्न आएको तिमीलाई नि। होइन, यो यस्तो मिठो ऊ है रमाइलो चाहिँ।
गनाउने रहेछ।
उसलाई नै सबै हुन्छ।
सुत्केरी जस्तो।
अचम्मै है। लु झिकिहाल, अलिकति टाइट छ।
म होस खाँदिनँ ल।
ल गिलो छ।
अड्कायो भनेर के होइन है। हिँड्नु भएर जानु चाहिँ नसक्नु अरे क्या त्यो मान्छेले खान्छस् भन्नु,
त्यो खाने मान्छे छैन क्यारे।
खान्छस् आइको खान्छस् भने दिन्छु।
अन्डा सक्छ? अन्डा काँचै त भाग्दो रहेछ।
काँचो होइन क्या, बोइल भयो बोइल। म लड्दाखेरि मलाई काँचो अन्डा र मह घोलेर दिएको रहेछ। अब त्यति बेला अहिले सम्झिँदा त्यो काँचो अन्डा गनाएर त्यो मह ए महमा झन्
मेरो हात मर्केको खोइ यहाँ जाँदाखेरि
त्यो महमा के
खोइ यहाँ जाँदा हात त्यत्रो भएर पनि म साकेन जस्तो।
त्यो बढेर
रुँदै रुँदै तितेपाती ए के अरे तितो
कस्तो उयो भयो कि रमा, यो के न के खालको भयो।
तितो म त नखाने तितो उयो दिएको थियो क्या, के भन्छ त्यसलाई त तिते म नखाने तिते ए तोरी पेलेको क्या, त्यो तितोसँग दिएको थियो।
कस्तो किटली किटली बजाएर खाएको हौ
अहिले भए चाहिँ म खाइदिन्थेँ, त्यति बेला चाहिँ बिरामी भएर होला नखाएको धेरै।
आयो पेट एकदमै धेरै डर सस भयो।
खाऊ है खाऊ, म भन्छ खाऊ भन्थ्यौँ क्या पहिला। कत्रो है
होला क्या त्यहाँ।
आयो त अब के गर्नु त?
अरस मार्नु खोज्दैछ धेरै खाएर भयो नि।
मलाई ढल्केको।
ओए चक्लेटको लुगा खुस्केछ, चक्लेटको लुगा हेर्नु न, यो लुगा यसरी लगाएको थियो, लुगा खुस्केछ, कस्तो नक्कली लुगा खुस्काउँदै बस्छ। अहिले चटपटे खाऊ है खाऊ।
नानाले चाहिँ हाम्रो भिडियो हेरेर मर्छ होला रिसले। घर मात्रै फेरि होइन हाम्रो बेबी जन्म हाल्छ है।
बेबी पछि ठुलो हुँदाखेरि पनि मलाई म जन्मेकोले गर्दा यस्तो त्यस्तो भन्छ, त्यस्तो त्यतातिर पनि नगर्नु है, त्यस्तो गर्छ।
पछि उयो भिडियो हेर्न आउनुपर्छ बेबीलाई।
बेबी नजन्मेको भए चाहिँ हामी नानालाई सामेल गर्थ्यौँ, नाना भेनालाई होइन। अब बेबीलाई थोरै ठुलो भएको छैन, बोकेर पनि सकिँदैन अहिले त,
अघि देखिहाल्नुभयो हामीले पानीलाई च्यालेन्ज गरेर आइरहेको छौँ होइन।
हिँड्न पनि सक्दैन।
अनि पानीमा त छोरीलाई बोकेर ल्याउने कुरा भएन।
अनि साथी मैले लगाएको भिडियो छ नि बेबी र मेरो रिल्स, त्यो सबजना मेरो छोरी भन्छ क्या, कति कति छिटो जन्माएको भन्छ, रिस उठेर आँखै
तिमीले छोरी त हो नपाएको।
हालै खानु पर्ने
देखिन रहेछ त्यो भन्छ भने।
पाइयो त के गर्नु, पाइयो त के गर्नु भन, अरूको पाइदिएको छैन, मेरै पायो।
ऊ चाहिँ मेरो छोरी, छोरी त मेरै छोरी हो, तर म चाहिँ उसको छामा हो। छामा भनेको चाहिँ कतिपयले बुझ्दैन, त्यही भएर छामा भनेको चाहिँ आमाको बहिनीलाई चाहिँ छामा भनेर भनिन्छ। त्यही भएर मेरो नानाको छोरी हो, ठुली नानाको छोरी हो माइली। स्वयं देखिराख्नु भएको छ साइली, दुईचोटि बाटेर यो के भन्छ रोदुङभन्दा आगर, अन्तकालीभन्दा आगर खाएको खाएकै छोरी हो। यो चाहिँ कान्छी हो।
के खाने अब?
यिनीहरूले त खाँदिनँ खाँदिनँ भने आफ्नो सकेछ त। पानी खानेको पानी
अब प्याक गरेर
यो फोहोर लगाइराख्नुपर्छ एक ठाउँ। अनि
पानी पनि रह्यो।
ए कुकुरलाई ममा त दिनुपर्छ रहेछ।
कुकुरले देखेको थिएन बिस्कुट, कुकुर गइसक्यो।
कुकुर
अनि लास्टमा दिउँ न, अहिले यो यहाँ आएर भूतलाई यसो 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 गर्छ
हामीले चाहिँ पानी ल्याउनु बिर्सेछौँ, पानी ठुलो पऱ्यो नि त, पानी ठुलो परेपछि हामी त सुई सुई हिँडिहाल्यौँ, पानी नै ल्याउनु बिर्सेछौँ है।
अब चाहिँ हाम्रो प्रायः जसो मैले चाहिँ डेली नै भ्लग बनाउँछु भनेर सोचिरहेको छु। सबैजना
म छु उसलाई डेली भ्लगको लागि। कान्छी त त्यस्तो धेरै नभ्याए पनि ए फेरि रमाको त ठुलो बाटो भन्नु बेर लाउँदैन कमेन्टमा क्या, त्यही भएर कटुलाएर त हतपति यस्तो गरेर त नबस्नु भनेर केटा मान्छेलाई झन् गाह्रो। भाइलाई म कटुलाएर मेरो अगाडि नबस्नु, भाइलाई म जसले त्यो कटुलाएर चाहिँ मेरो अगाडि यस्तो गरेर नबस्नु भन्ने भन्छु अँ भनेको चियरमा ए यस्तो गरेर बस्छ क्या, हाल्यो नि कटुलाएर त्यसरी नबस्नु भनेको छु मैले, चियरमा बसिहाल्ने भने यसो गरेर बस्नु भनेको छु।
भने तिमीले।
त्यही भएर त अघि मैले यसो गर्दा यसले छोपेको त उको बाहना गरेर के अरे भुस्नाको बाहना गरेर भनेर पनि।
कि त कट्टु अलिक लामै लाउनु पऱ्यो।
अब जाऊँ ल।
कट्टुको विषयमा कमेन्ट त त्यहाँ खत्रै आउँछ, त्यही भएर खासै बोल्दिनँ।
हामी जस्तो दिदीबहिनी जस्तो तपाईँहरू पनि मिलेर खाँदै हिँड्नु बस्नु।
यस्तै हेर न साथी साथी छु अब। अच्छा त म कहिले चटपटे धेरै खान्थेँ भन्ने तँलाई थाहा छ?
रम्छ खाउ न चटपटे।
अझै खानु बाँकी नै छ, एकछिन बस न, एकछिन चुप लाग्यो, बिस्तारै बिस्तारै खाऊ न।
त्यहाँ धेरै बेला भइसक्यो नि,
टक्क खाऊ त।
बोल्नु पनि केही छैन।
बोल्नु पर्छ। कस्तो खाने चाहिँ यहाँले न, म त यो लुगासँगै खाने क्या। यो चाहिँ यसको वस्त्र हो, बाहिरी वस्त्र। यो चाहिँ यसको, यो चाहिँ चक्लेटको बाहिरी वस्त्र, अब यो चाहिँ भित्री वस्त्र,
भित्र पनि अर्कै हुन्छ।
यो चाहिँ भित्री वस्त्र, अनि यो चाहिँ मालो माल।
अनि एकचोटि म कहाँबाट आउँदाखेरि के भन्छ अरे, कति हाँसेको थियो नि
यस्तो दामी हुँदो रहेछ।
नाना हामी
म पनि थिएँ।
कति मोटो कट्टु
कति हाँसेको थियौँ त हौ हामी त्यो उमा नाना तिमी म त्यो पसलमा क्या
गाउँ जाँदै गर्दा चाहिँ होला, आएपछि चाहिँ होला।
गाउँ गएर आएपछि क्या म चाहिँ के गाउँको कहानी गर्दै यस्तो कति दुखेको थियो,
ए ए अँ, त्यो के अरे नानाहरूको पसलमा होइन त,
के के कुरा गरेर हाँसेको साँच्ची त
तिमीले त्यो त्यहाँका ए ऊको तिमी सुटिङ गरेको कुरा गरेर
कहाँको सुटिङ?
तिमी बाजेसँग यता उता गएनौ ताप्लेजुङहरू, हो त्यहीको सुटिङको कुरा गरेर थियो।
त्यो त्यस्तो हाँसेको नि त्यति बेला त है
म के के कुरा पनि हुन्छ
कुरा पनि खत्रै भएको थियो नि त।
धेरै दिनमा नि त।
हाँस्नु पनि राम्रो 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 यस्तो दुखिन्छ, गाह्रै दुखिन्छ भएको थियो।
ए होइन, यस्तो तिम्रो लुगा धोइदिने हामीले कुरा गर्दाखेरि हो, तिमी जाने तिमी
तिमी लुगा धुनु पनि कति धोएको त त्यति बेला त अझैको धोएको छैन। आफू
अनि नानालाई हामीले सुनाएको तिम्रो लुगा धोइदिएको, अनि तिमीलाई लुगा धोइदिनुको कारण चाहिँ के हो त? तिमी उठ्ने सिक्न जाने, बाइक सिक्न जाने, डान्स गर्न सिक्न जाने कि
गाउँमा पनि ननुहाएको
ए ननुहाउने तिमी गनाउने कुरा गरेको।
आमाले पनि त भन्दै थियो त, आयो त्यत्रो दिन बस्छ तर नुहाएन है त्यो त भन्दै थियो।
उयो मनमा आउँथ्यो नुहाएकोलाई आमाले पनि त्यति
आमाले चाहिँ यस्तो सोच्नु भएको छैन, अहिले मेरो लुगा धोइदिन्छ भनेर सोचेको थियो, त आमाकै लुगा फोल्नु।
त्यति बेला सायद त्यति बेलै होला मेरो लास्ट हँसाइ।
घाम लागेको मैले चाहिँ धोएको थिएँ नि त, मैले धोइदिएको।
गर त के गर त, अब अर्को भिडियो हामी अर्को नेक्स्ट गर्छौँ।
यसै मजाले छ
तपाईँ पनि हेलो भनिदिनु न,
मैले हेलो उमा,
सब्सक्राइब पनि गरिदिनु।
म तिम्रो त फ्यान कति छु, तिमीलाई त विशेष गरेर सिक्किममा होइन, त्यो बारेमा मैले अलिकति दुःखी बने।
हजुर
अब हेरिरहन्छु तिमीलाई त्यो सूचना पोस्ट गरेको त्यो दिनमा मान्छे भनेर मान्छे होइन, मेरो घरै त्यही छ, त्यो अर्कै ठाउँको रहेछ, एउटा हेऱ्यो होला अर्कै मान्छे रहेछ, यतापट्टिको रहेछ बालासरपट्टिको।
दिनको होइन। ए
अब हामीले सबै त्यही
उमा चामलिङले त मलाई लान आँटेको छ नि त टिप्ने थाहा छ कुन देश हो, कुन देश हो?
ए
कलेजी
क्याङ्सुलाटार जाने भए चाहिँ थपक्क मलाई यहाँ मेसेज गर्नु। सबैजना अस्ट्रेलिया उता गएर मात्रै हुन्छ, गाउँमा चाहिँ को जान्छ होइन? गाउँमा गएर त्यहाँनिर अलैँची
गाउँ ए गाउँ हो भने त तिमी चाहिँ मेरोमा हिँड नि त।
त्यस्तो हुँदैन नि त। मैले लाने सोचिरहेको छु। अनि राईमाइलाहरूले गाउँ छोडेको बेला राईमाइलीले राईमाइलाहरूलाई गाउँमा लगेर अलैँची
तर यस्तो त्यही नयाँ एउटा पिक्चर जस्तो क्या, ऊ चाहिँ अब घर चाहिँ नबस्ने मान्छे त्यस्तै भयो नि त।
त्यसो भने कहाँ हुन्छ?
हामी त होइन, हामी फेरि हो, तै पनि हाम्रो त कस्तो भने नाता त चल्छ नि त, दोबाली छ र अब हामी वालरुम छ, हामी कति कुटुम्बेरी हो।
हजुर हजुर। ए
तर हामी त्यो फेरि बिचमा भाइ त गर्दा उनीहरूको चाहिँ हाम्रो मावली दिनमा हो, उनीहरूसँग चल्दैन।
टढेलो लाग्यो त्यो पारी डाँडा
अब कति पुग्छ त, अब त मुल्तानी हुँदै जाने हो।
हामी त ऊ त फर्स्ट टाइम हो यहाँ,
मनमा
ए
ऊ र म चाहिँ एकचोटि आएको थियो।
पहिरो लाग्यो पिर।
म पनि फर्स्ट टाइम यो मन्दिर चाहिँ।
उमा तिमीले मलाई उपार्ने।
ओइ हामी हिँडेपछि चाहिँ बजायो।